गएको जति पनि अभियन्ताहरू बोल्नेहरू छन् नि सबै पैसा कमाउनै गएको गुरु उसो भए।
भ्रष्टसँग मिल्न गएको, पैसा दिए, टिकट दिए होइन,
त्यही त, सबै त्यही त देखियो नि है। 7 करोड रे टिकटको हेर्नुहोस् के भने हो यो, 2 करोडको कुरा आयो
7 करोड होइन, म त 7 पैसा भने मलाई त उल्टो 7 करोड दिनुपर्छ।
अनि मात्रै लड्ने।
म कुनै पार्टीको उठ्न पऱ्यो भने भगवान् यही तामाको भाँडो समाएर कसम खान्छु, म मेरो पैसा खर्च गरेर चुनावमा उठ्दिनँ। यो तामा टाउकोमा हालेर बोलेको छु होइन, म कसैलाई मासु भात खुवाउन जन्मिए होइन। मलाई उल्टो कसैले पैसा दियो भने म उठ्छु, जितायो भने जित्छु, होइन भने प्रकाश भुजेल यो जन्म जेलसम्म, यो जन्म र भोलि मर्ने जेलसम्म प्रकाश भुजेल नेता बन्न 1 रुपियाँ पैसा खर्च गरिदिने मेरो आमाकै कसम ला खा। बरु मलाई त चाहिँदैन, मलाई तिमीहरूको नेताको कुर्सी पनि चाहिए होइन, मलाई वडाध्यक्ष बन्नु छैन, मलाई मेयर बन्नु छैन, मलाई सांसद बन्नु छैन। ए म ढ्याङ्ग्रै ठोक्छु, मेरो ढ्याङ्ग्रोबाटै नाम आउँछ, मलाई देशले चिन्छन्, विश्वले चिन्छ।
अहिलेको उम्मेदवारहरूले तपाईँले जस्तै यसरी कसम खान सक्ने क्षमता छ?
यिनीहरूले त सम्झिने पानी छम्किने। लु पशुपतिनाथको अगाडि मूर्तिमा लैजाउँ, तामाको भाँडोमा दियोमा बत्ती बालेर यिनीहरूलाई टाउकोमा राखौँ होइन। प्रत्येक नेता मैले भ्रष्टाचार गरेको छैन भन्छन् नि, पालै पालो म कसम खुवाउँछु, ल ल्याउनुहोस् ल, म कसम खुवाउँछु, सातवटा दुबो मुखमा टोकाएर होइन, तामाको पैसा जिब्रोमा राखेर यिनीहरूलाई पशुपतिनाथको अगाडि राख्छु, मेन दक्षिण ढोकापट्टि फर्काएर राख्छु, पशुपतिनाथको अगाडि राखेर काल भैरवको मन्दिरको अगाडि राखेर यिनीहरूलाई कसम खाऊ, भ्रष्टाचार नगर्ने कोही पनि छैन यहाँ, सबैले गर्छ ल।
त्यो कसम खायो भने तपाईँले बरु सपोर्ट गर्नुहुन्छ ल उहाँहरूलाई।
म गर्छु, सबै भ्रष्टाचार गर्छन्, नाटक नगरौँ न, यिनीहरू आफ्नो मानस सोचाउन आएको हो क्या, अरूको मानस हो।
हर्क साम्पाङले त खान्छ होला नि त गुरु, फेरि हर्क साम्पाङले त खान्छ होला।
हर्क साम्पाङको कुरा चाहिँ किन जोडिहाल्यो तपाईँले? अब उहाँले पनि पायो भने अलिअलि खाइहाल्नु होला नि बिचरा, उहाँको नि बुढी पाल्नु छ, छोराछोरी पाल्नु छ बिचरा होइन, नदिएपछि जसले नि खान्छ, मै खान्छु, प्रकाश भुजेल त खान्छ पायो भने।
एकदम हो।
कस्तो कुरा गरे होला, दिएपछि खाँदैन, यस्तो कुरा गर्नु हुँदैन। हर्क साम्पाङले चाहिँ खाँदैन भन्नुहुन्न क्या, भोलि उसलाई नदिँदाखेरि उसको जिन्दगी चाहिँ गुजारा कसरी पाल्ला बिचरा, घर बनाउन मन लाग्ला, महँगो जुत्ता लाउन मन लाग्ला होइन।
उसले मान्छे हो, बाँच्नु पर्यो है।
हर्क साम्पाङ पनि मान्छे हो नि त, तर धरान बनाउने मात्र होइन, देश बनाउँछ हर्क साम्पाङले।
एकदम
तर मामपाका यो भिजिलन्तेहरू एक दुईटाहरू बनाउने दिन्न बिचरा।
बनाउन दिँदैन, दिँदैन।
त्यो हर्के बुढाले मलाई पनि टिकट दिनुभएको थियो, म हर्कजीलाई यहाँबाट नमस्कार गरेँ, म भुजेलको छोरा है, अब तपाईँले मलाई विश्वास गरेर टिकट दिनुभएको थियो, म टिकट लिन आइनँ, त्यसमा म सरी माग्छु।
अनि एकदम
मलाई किन भन्दाखेरि अहिले म गुरु भएर बस्न चाहन्छु, म नेता बन्न चाहन्न।
तपाईँप्रतिको एक किसिमको रेस्पेक्ट हो नि त उहाँको।
हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्न पर्ने लेभलको मान्छे हो।
एकदम हो।
हर्क साम्पाङलाई भ्रष्टाचार गर्न पर्दैन, ऊ आफै मागेर खाने मान्छे हुन् बिचरा, किनकि बुट्टामा काम गर्ने कुटो कुदालो लाउने मान्छे हुन्, अरू मेयर अरू जस्ता सांसद होइन हर्क साम्पाङ हो, पसिना बगाउनेको छोरा हुन्।
एकदम हो। पसिनामा विश्वास गर्ने मान्छे हो नि त।
उनलाई भगवान्ले दिएको ज्ञान हर्क साम्पाङज्यूलाई नराम्रो भने पनि म सहन सक्दिनँ होइन, यहाँ अरू नेताहरूको म भर पर्दिनँ, मलाई हर्ककै विश्वास छ, हर्कजीले पक्कै सिट जितेर आउनुहुन्छ होइन।
अनि जस्तो महावीर पुन जस्तो मान्छेको नि हेर्नु न, अब चुनाव लड्दिनँ भने मान्छे खुर्र दौडेर गएर अब यहाँ चुनाव गर भनेर पठाएको हो नि त खासमा त। चुनाव गर्न छोडेर हेर्नु त अब भोट माग्न गइरहेको छ।
सबै पाप लाग्छ। यी को को छोडेर गएको थिए नि, मन्त्री पद छोडेर गएको थिए नि, यिनीहरूले कहीँबाट पनि जित्दैन, यो कुरा लेखेर राख्नुहोस्।
त्यही त, चुनाव नलड्ने भनेर।
कहीँ ए हेलो, कहीँबाट जित्दैनन्। किन जित्दैनन् भन्दा के गर्यो त 6 महिनामा तातो भोत्तो केही गरेन, त्यही खाने मोबाइल चलाउने टिकटक हेरेर बसेछ नि है सांसद सभासद भवनमा।
अनि
ठिक्क बुढा हो, टिकटक हेरेर बस्ने भ्यू जाने मेरो भने लाजे मर्दो कुरा होइन।
त्यही त नि हो नि।
कहिले पानी बोतलले हानिदिने मान्छेको टाउकोतिर पत्रकारलाई।
हो,
ओ जेनजीको प्रत्येक जेनजीको परिवारलाई एकवटा घर बनाइदिउँ काठमाडौँमा, त्यो हुनु पर्ने।
बास हो
दिमागको भिजा नै सरकारको भिजे नै छैन, भिजिलन्ते दिमाग लाएर हुन्छ त, खालि लुट्न पाए हुन्थ्यो।
हो,
यहाँ फ्याक्ट्री खोल्यो भने फ्याक्ट्रीबाटै ह्याम पाराउने, यहाँनिर अलिकति राम्रो प्रकाश भुजेलले ढाङ्ग्रो ठोक्न थाल्यो, ढाङ्ग्रो त किन ठोक्या, ए जा ए भाग भनेर लहट्न आउँछन्। अब यिनीहरूले यस्ता झाँक्रीले त छोड्दैन, यहाँ कुनै व्यापारीलाई पनि छोडेको छैन।
एकदम हो। छोड्या छैन, छैन
यहाँ चुनाव आइसकेपछि घर घरमा पैसा लिने नेताहरू ब्रिकेस बोकेर जान्छन्, मलाई त्यो थाहा छ। ल जय छ बा, लुट्नु लुट, धोक्नु धोका, ठोक्नु ठोका। अब त सामाजिक सञ्जालमा बोल्ने त प्रकाश भुजेल मात्र रहेछ, अहिले अरू सबै नेता बन्न गए।
छैन, छैन, हो हो।
अहिले पछिको समयमा नेता बन्न सबै गए, अहिले म मात्र बोल्ने छु। खबरदार तिमीहरू सबैलाई, तिमीहरू पनि भ्रष्टसँग मिल्न गयो होइन, तिमीहरूलाई पख मैले जानेछु।
पैसै कमाउन गएको हो नि।
फेरि पछि फर्केर आउलाउ नि फेरि सामाजिक सञ्जालमा बोल्नु। दारा दारामा समाएर डाँडामा फाल्छु फेरि, विचार गर।
अहिले
के नाम?
भला कुलो त्यो आँखा घुमाउँदा रातितिर घरतिर।
नाम? नाम के हो? बोल्छ तपाईँहरू?
ठिकै नै मिन याला आइलाई मिन्तिका हाँ
त लिएर कुकुरको साथ अब त नबान्नु नि, फेरि बान्नुहुन्न।
ल्याउने बेला मात्रै हो।
घरमा नि कुकुरले जसरी बाँधेर हान्यो।
होइन, अस्ति ल्याउने बेलामा।
खोल्छ है, खोल्दैन?
पछि ल्याउने बेलामा चाहिँ बाँधेको हो क्या, बाँध्छ।
ल्याउने बेलामा चाहिँ भएको छ भनेर।
नमानेर।
मान्दैन?
जबरजस्ती लिएर आउनु।
कोटोभित्र त तिन चारजनाले लिएर आएको। म त राम्रै छ, म त जाँदैन, घरमै बस्छु भन्छ।
अलिकति सुन।
थोरै सुन।
अलिकति।
भयो, छोरी।
अलिकति।
20 हो कि 20?
20 हो के? 20।
लाउनु त, यो कसले ल्यायो? लाउनु लाउनु। ल, यो साङ्ली, ट्याक्क यो साङ्ली भयो।
साङ्लीले बाँधेर ल्याएको।
बिरामी साङ्लीले बाँधेर ल्याएको बिरामी हो। म त बस्नु त्यहाँ तल। तपाईँ पनि, तपाईँ को पर्छ?
म माझी, उहाँ तामाङ हो, भान्जा पर्छ।
तपाईँ चाहिँ आमा, यहाँ आउनुहोस्।
यता आउनु।
ओइ कान्छा।
यो चाहिँ दाइ, यो चाहिँ मामाहरू पर्छ।
मामाहरू पर्छ।
मेरो चाहिँ यो
कति धर्म गरेर त अब गाउँ गाउँबाट यसरी ल्याइदिनु पनि ठुलो कुरा होइन।
हो नि।
यो चाहिँ पहिला यो भाइ कहाँ बस्थ्यो पहिला आमा? सिक्री देखाउनु त, यो बाँधेर ल्याएको। पुलिसहरूले तपाईँहरूलाई केही भने बाटोमा?
पुलिसले सोध्दै थियो अब।
के भने सोध्यो?
किन यसरी ल्याएको भने यो कहाँ लानु खोज्यो भने हामीले उपचार गर्न लान लाग्यो भनेको।
प्रकाश भुजेलका उपचार गर्छ।
हजुर।
त्यो भनेपछि चाहिँ छोड्दो रहेछ।
हजुर।
यो भएको छ पो भनेर अनि
तपाईँको कुन चाहिँ छोरा हो?
जेठो चाहिँ हो राजु।
जेठो छोरा। कति वर्षदेखि यस्तो भयो?
यो साउदी गएकोदेखि भएको।
अर्को छोरा छ कि छैन?
छ, कान्छो छ।
कहाँ छ?
कान्छो दोलखामा छ।
आज कति दिन भयो तपाईँहरू यहाँ बस्यो? 3 दिन। आजसम्म भोलिसम्म 4 दिन हुन्छ। भोलि घर जाने? कहाँ हो घर?
सिन्धुली।
सिन्धुली।
हो। खाएको पैसाहरू त लिएन नि बसेको है? बस्नुभयो, ठिक छ। कस्तो छ? राम्रो छ?
राम्रै छ नि।
राम्रो छ।
राम्रै।
यसलाई निको भइदिए चाहिँ चाँडै हुन्थ्यो है।
त्यही बाबाले ल्याएको हो त्यो।
यत्रो दिन कस्तो लाग्दो रहेछ प्रकाश भुजेललाई त समाजतिर भन्छ नि?
आमै, राम्रो नि सबै।
होइन, यहाँ सुन्नु त, समाजले त प्रकाश भुजेललाई ठग भन्छ होइन, पैसा धेरै लिन्छ, त्यसले त बेसमारी ठग्छ भन्छ, हो र?
राम्रो। होइन, हाम्रो मन त्यस्तो छैन, राम्रो।
अरूले भने सुन्दा चाहिँ के लाग्छ तपाईँहरूलाई?
दुधको दुध पानी पानी राम्रो छ, राम्रो हो।
4 दिनसम्म बस्नुभयो चारजनै? भोलिसम्म 4 दिन हुन्छ।
हुन्छ।
फ्रीमा खान बस्न होइन, आश्रममा जाडो भयो कि भएन?
छैन।
न्यानो न्यानो छ।
ठिक छ, न्यानो छ? जाडो महिनामा मलाई त पिर लागेको थियो, ब्ल्याङ्केट दिएको थिएँ मैले तपाईँलाई फेरि पछि आएर।
बाक्लो बाक्लै छ।
ठिक छ। यो 4 दिन अब साङ्ली बाँधेर लिएर आएको, यसलाई अबदेखि साङ्ली नबान्नु ल।
हस्।
अनि उसलाई अब यस्तो छ क्या, अब मेन कुरा भनेको अहिले डक्टरी औषधि उपचार पनि गर्नुपर्छ। अहिले हामीले देखेको अनुसार डिप्रेसन, फुल डिप्रेसनमा गएको, एन्जाइटी डिप्रेसन, अब कामे अलिकति कामे देख्दा अलिकति शङ्का लागेको छ हामीलाई पनि, कसै देउती यसो घरका देवी देवता बिग्रियो भने अलाउनी टोलाउने बौलाउने हुन्छ। अहिले गरिदिने काम हामीले गरिदिएको छु। अब फोन नम्बर पनि लानु, अलिकति सुधार आयो भने चाहिँ दौडाएर ल्याउनुपर्छ है फेरि ल। यसलाई लगभग 1 महिना 7 दिन 8 दिनमा चाहिँ अलिकति सुधार, पहिलाको जस्तो अलिकति केही यताउति हुने साथ चाहिँ काठमाडौँ लिएर आइहाल्नु होला। अब त्यही गाडी भाडा चाहिँ पऱ्यो भयो तपाईँहरूलाई, यहाँ बसेको खाएको चाहिँ पैसा लाग्दैन है। सिक्री अब के गर्नुहुन्छ त्यो कुकुरलाई बाँध्ने?
अब सिक्री त अब के गर्नु?
गाउँमा ल कुकुर होला नि, गाउँमा बाँध्नुपर्छ, मान्छेलाई बाँध्नुहुन्न।
ताल चाहिँ लाएर ल्याउनु भएर त दुइटै ल।
ताल छ।
ताल चाहिँ दुईटा ताल छ।
हामीले त यसले दिन्छु भनेर बाउ त झन् डेढदेखि मकै खनेकोदेखि टाउकै फुटाएर डरले बाहिर बाहिर।
अनि
कसको?
बाउको।
बाउको टाउकै फुटाइदियो?
अनि यताले त कहाँ जाऊ कहाँ जाऊ के हुँदो रहेछ, ट्याम ट्याममा त्यस्तो हुने। अनि
घरमा बासै छैन।
टाउको कति महिनासम्म हिँड्छ अरे यो बाटोमा?
तपाईँ एक महिनामा आइपुग्छ, कहिले कहिले 20-25 दिनमा।
हिँड्या हिँडै?
हिँडै।
कहाँ कहाँ पुग्दो रहेछ?
दोलखा पुग्छ, काठमाडौँ पुग्छ।
कहाँबाट तपाईँहरूको गाउँ कहाँ रे?
सिन्धुली
सिन्धुलीबाट
सिन्धुली क्यान
सिन्धुलीबाट दोलखा पुग्ने, काठमाडौँ आउने, काठमाडौँबाट हिँडेर आएर हिँडेरै जाने?
क्यानखोलाबाट। कतिपय मान्छेले बाटोतिर पनि देख्यो भन्छ कि हिँडेतिर यो उतिर मुगलिनतिर देख्यो भन्छ, कहिले कतातिर देख्यो भन्छ।
चिन्ने मान्छेले त्यसरी कोही काठमाडौँतिर भेट्यो रे।
यसलाई भात चाहिँ कसले दिन्छ खान चाहिँ?
भात त कसले
अनि
फेरि घर सम्झेर आइपुग्छ है घरमै।
दिन्छ त्यसलाई आइपुग्छ।
खै आउँदो रहेछ त भाइ। अनि त्यसको भूतको डर पनि छैन।
हो र? कस्तो लाग्यो? राम्रो लाग्यो यो आश्रम?
राम्रो गुरुजी,
यहाँ त ठिक छ।
दिनभरि यताउति हेर्नुभयो, बस्नुभयो, दिन गएको पनि थाहा भएन होला नि।
राम्रो लाग्यो गुरुजी, राम्रो भयो,
हजुर,
भोलि बजी कति बजी छ गाडी?
सबैजना राम्रो, बेहुदा सबै।
भोलि यहाँ 6:30 बजे आइपुग्छ।
हो?
हजुर,
ओहो, कति बजी पुग्छ उता? भाडा छ?
उता 2 बजे, 2 बजे, 3 बजे।
गाडी भाडाहरू छ? कति लिन्छ भाडा?
यहाँबाट 1000
1000 एकजनाले, 4000 छ, 4000 छ,
4000 2500 छ।
छैन होला।
2500।
यहाँ 7000 बुझायो, अनि यहाँ 25 रुपियाँ
ओहो,
बुटी
जग्गामा लियो, 500 बुटीमा लियो।
भेटिहाल्यो
बुटी त्यहाँ
बिचरा। बुटीलाई त किन दिएको त नि?
खै दिनुपर्छ अरे, अनि 500 लियो।
लियो हो बिचरा।
अनि जग्गामा हेर्दा
2500 रहेछ भाडा भनेपछि भाडा पाउनु है।
25 रुपियाँ चाहिँ दियो जग्गामा।
कति अब 2500 छ?
छ।
2500 भनेपछि 4000 होइन, 1500 पुग्यो है।
त्यसमा फेरि खाजा खाना खान पर्ला, भात खानु पर्ला।
त्यसले त खाएन, आज नारायण घाटमा हामीले चाहिँ खाएन, नखाने रे, यहाँ पनि खाएन, बेलुका हामीले खाएन। म पहिले त बदाम चाहिँ खाने रे, दाइले किनिदियो।
ल
अनि त्यो नारायण घाटमा।
लाउनु आमा, तपाईँ यता अलि ओर आउनु त आमा, ल अलि ओर आउनु। साङ्लीले बाँडेर छोरालाई उपचार गर्नु ल्याउनु भएको लगभग आज 4 दिन भयो उहाँहरू बसेको। अब घर जानलाई यो भाडा कति छ अरे तपाईँसँग चाहिँ?
2500 छ।
रुन लाग्यो हो तपाईँ?
होइन, केलाई रुनु
किन आँखामा आँसु आइछ त? किन?
छैन, छैन,
ना यहाँ गर्नु त 2500 तपाईँसँग छ?
छ छ
2500 भनेपछि यहाँ हेर्नु त कति छ अब?
छ,
यहाँ तपाईँसँग
यहाँ चाहिँ हेर्नु न गर्नु
यहाँ कति छ हेर्नु त?
यहाँ छ
1000,
4000 छ।
4000 रहेछ। अनि 4000 र 2500ले कति भयो?
पुग्छ नि गुरुलाई चाहिँ झन् दिनु
6500
यो तपाईँहरूलाई होइन परेन, यो भाडा एकजना, दुईजना, तिनजना,
पर्ने।
गाडी भाडा
चारजनालाई 4000, तपाईँसँग 2500 छ भनेपछि त
खाना खाना
खाना
खाना खालाइन पुग्यो
खाना खा।
पुग्यो गुरुजी,
है। अब गाडी भाडा भयो, अनि 2500ले त तपाईँहरू चारजनालाई त भोलि ड्राइभरले लाँदैन नि त।
हजुर,
हो।
कहाँ पुग्नुपर्छ?
हामी त क्यान खोला भन्ने ठाउँमा लगभग ठ्याक्क हाम्रो
सिन्धुली क्यान खोला। कति नम्बर वडा?
8 नम्बर।
8 नम्बर।
हरिहरपुर गढी
के नाम हो तपाईँको?
मेरो दिलबहादुर माझी।
तपाईँको?
यहाँ टेकबहादुर घिसिङ।
तपाईँको?
मेरो सकमाया घिसिङ नै हो, यो पनि घिसिङ नै।
एकान्छ, तेरो नाम के हो? ल भन, ल भन, के नाम भन्दा?
थाहा भएन,
थाहा भएन। तिम्रो नाम के बाबा?
हिजो चाहिँ भनेको थियो, बिर्स्यो, एकछिनमा बिर्स्यो।
नाम के हो?
फेरि साउदीमा गएको ऋण सिन सबै तिरिसक्यो अरे उसले पठायो,
थाहा भएन।
तिर्यो
कसले?
ए विदेश गएको मान्छे है।
तिर्यो उसले विदेश गएको
विदेशबाट ऋण सबै तिर्यो?
तिर्यो अरे, सबै तिर्यो अरे बिचरा।
तिर्यो तिर्यो। आज 1,70,000 त ब्याङ्कमा उसको जागिर राखेको थियो, अनि यो निकाल्नु लागि निकालेन।
कसरी यस्तो भएको त नि?
अहिले निकाले होइन पैसा छ?
खर्च भयो
निकालेर चाहिँ अनि खर्च अब बारी त बेच्यो गुरुजी,
ल्याएको अरे, निकालेर चाहिँ ल्याएको अरे विदेशबाट।
जग्गा बेच्यो 3 कट्ठा 4 कट्ठा जग्गा
बारी बेच्यो घरको भागो पनि अलिअलि भाग पयो भने उसले यता उता
अब यो साङ्ली के, साङ्ली पनि लिनु, यो पनि घरतिर काम लाग्छ। चाबी है त। अब छोरालाई नबान्नु ल।
छ छ। ल गुरुजी,
अब के गर्नु त, भाग्यमा जे लेखेको छ त्यही हुन्छ।
हो
हामीले गरिदिने काम गरिदिएका छौँ। 4 दिन बस्नुभयो, कुनै पैसा लियो खाएको भातको लिए भनेर कसैले भने कि भनेनन्?
दिएन गुरुजी, भनेन भनेन।
हो भन्यो भने मलाई भन्नु, नत्र त यिनीहरूलाई ठिक पार्नु पऱ्यो नि त होइन।
भोलि बिहान एकचोटि उ गरेर अनि
गुरुजीले नै।
ल एकचोटि भोलि फुकेर लानु ल एकचोटि ल है।
पठाइदिउँ।
सोधेरै।